साथीहरू, फेरि पनि 1000 लगानी गरेर 10,000 कमाउने मौका आयो।
होइन होला, के हो?
आइपिओ परेको 10,000 कमाउनु, आइपिओ पर्दै पर्दैन। सेबनले त एप्रुभ गरेको गरेै छ नि, नयाँ आइपिओ फेरि एप्रुभ भइसक्यो। मैब्लुङ इनर्जी लिमिटेड नयाँ हाइड्रो पावर एप्रुभ भइसकेको अवस्था छ। यसमा तपाईँलाई पर्ला त आइपिओ कि फेरि त्यही हो? यस कम्पनीले निष्कासन गरेको 18,90,530 कितामा 10 किता पर्यो भने त मबिलुङ इनर्जी लिमिटेडको कुल पुँजीको 49% सेयर सर्वसाधारणको लागि निष्कासन गर्दैछ। मबिलुङ इनर्जी लिमिटेडको स्थापना भने 2014मा भएको थियो, तर पब्लिक लिमिटेडमा भने 2021मा रूपान्तरण गरियो र यसको मुख्य योजना भनेको 4.95 megawatt run of river project नयाँ स्थापना भइरहेको अवस्था छ र सञ्चालन भने सङ्खुवा सभामा भइरहेको अवस्था छ। कुरा गर्ने भने यो कम्पनीले हालको योजना सकिए बित्तिकै इस्टर्न नेपालमा अन्य परियोजनाहरूमा पनि आँखा लगाइरहेको छ। प्रोजेक्ट एक्जिक्युसनमा केही ढिला देखिए पनि स्थानीय संरचना र इन्भेस्टर रिसर्चमा राम्रो देखिएको छ। Let me tell you, if this project completes well, the company may look for further hydropower expansion in Koshi र अरुण कोरिडोर। इक्राले कम्पनीलाई बी प्लसको एकदमै उच्च जोखिम रेटिङ दिएको छ। यसको मतलब के हो भन्दाखेरि जो जो इन्भेस्टर हुनुहुन्छ, जसले लगानी गर्न सोच्नुहुन्छ र प्रमोटरको लागि आवेदन दिनुभएको छ, उहाँहरूकोले चाहिँ एकदमै टेक्निकल्ली एकदमै यो कम्पनीलाई अध्ययन गर्न अति आवश्यक छ र कम्पनीको भित्री संरचनालाई पनि अध्ययन गर्न आवश्यक छ। र कम्पनीले आइपिओ सर्वसाधारणलाई भने फेस भ्यालु 100को दरले निष्कासन गरेको छ, जुन एकदमै हामीले भर्नको लागि सुरक्षितै देखिन्छ। भर्ने होइन त आइपिओ, फेरि पनि कमाउने होइन त 1000 लगानी गरेर 10,000। Let's go.